ज्यू त जानुभयो त, कहाँ जानुभएको? ओहो, पानी यत्रो ठुलो बगिरहेको छ। ल ल ल ल ल ल, ओहो पानी त ठुलै पो छ त अझै। ढुङ्गा पो बोकेर आउनु हुँदैछ त उहाँ खोलाको बिचबाट। ल हामी देख्न सक्छौँ यसरी काम धमाधमी भइरहेको छ। हाम्रो यहाँ
हिजो अस्तिको बाढीले यो यतापट्टि यो हाम्रो पिचलाई नै भत्काउनु लागिसकेको अवस्था रहेछ। त्यो भएर अहिले हाम्रो यो नगरको जेसिबीले चाहिँ यहाँनिर त्यो च्यानलिङ गर्दैछौँ हामीले।
च्यालिङ गर्ने काम मात्रै होइन, यो तत्कालको लागिलाई
हजुर, अब यो तत्कालको लागि चाहिँ के अरे केही समय इम्प्रोभाइज मात्रै हुन्छ। त्यो माथि निशानीमा पनि त्यस्तै भएको थियो। निशानीमा पनि हिजो बिहान मेयर साहब आफै गएर आउनुभएको थियो, त्यहाँनिर के अरे गर्नुभयो। हाम्रो नगरको दुईवटा टिफर, एउटा जेसिबी अनि सडक विभागको जेसिबीले पनि गर्यो। राति पनि त्यो बाटो खुलाइयो।
ए
आज बिहान मात्रै पनि एउटा तरकारी बोकेर आएको टिफर त्यो बाटोमा झर्ने पल्टिन लागेको अवस्थामा थियो।
त्यसलाई पनि
त्यो पनि हामीले बिहान त्यसलाई निकालेर त्यहाँको बाटो खोलेर
तर यो जाली क्याबिनले यसलाई चाहिँ सपोर्ट गर्यो। यता माथितिर चाहिँ थिएन छ, अनि त्यही भएर चाहिँ बगाएछ यसरी, र पनि चर्किरहेछ यो पनि। हेर्नुहोस् न, यत्रो डङ डङ यसरी चाहिँ भत्केर गएको छ यो साइडमा खोला बगेर। अनि यहाँ तल तपाईँहरूले देख्न सक्छ बिजुलीको को मान्छेलाई क्या।
अब हिजो हेर्नु नि, मैले त्यहाँ बगायो हाम्रो माथिल्लोपट्टि, उतापट्टि चार घरेको माथिल्लोपट्टि होइन।
ओहो ए चार घरे
अब मलाई टोल विकासको अध्यक्ष राखेको छ। अब सबै मैले गरिदिनु पर्ने अरे क्या।
टोल विकासको अध्यक्ष
अनि त्यही पनि मैले अब मनोज सरकोमा गएँ होइन।
धमाधमी काम हुँदैछ। अघिबाट यहाँ काम यति धेरै गरिसक्नु भएको छ। यो बाटो एकदम जोखिमपूर्ण थियो, यसलाई चाहिँ बचाउनको लागि र यसरी चाहिँ काम भइरहेको छ। धमाधमी हामी जाँदैछौँ। यहाँ हाम्रो नगर प्रहरी भाइ पनि अघि, सर पनि अघि आइसक्नु भएको छ। भाइ भन्ने बानी भएर त भाइ भाइ पो भन्दो रहेछ। उहाँ सरलाई पनि मार्छन् होला मलाई। ल यो चाहिँ भारी वर्षाको कारण यस्तो भएको थियो होइन। र अहिले चाहिँ यसरी यो बाटोलाई बचाउनको लागि श्रम हाम्रो मेयर हर्क साम्पाङ राई चाहिँ उहाँ ल उहाँ बसिरहनु भएको छ। ओ my God, माया लाग्दो गरेर हेर्नुहोस् त, धरान 17 हामी देख्न सक्छौँ यस्तो थियो। यसरी यति धेरै भत्किसकेको थियो, यो पिच कालो पिचसम्म चाहिँ भत्किसकेको रहेछ, यहाँसम्म पुगिसकेको थियो भनेदेखि अहिले चाहिँ अब मेयर हर्क साम्पाङ राईको नेतृत्वमा चाहिँ यो बाटोलाई चाहिँ बचाउनको लागि, क्षति हुनबाट बचाउनको लागि चाहिँ यसरी डोजरले चाहिँ यो पुर्ने काम, उताको माटो यतै लिएर पुर्ने काम भइरहेको छ। र उता हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू चाहिँ उहाँ पर खोलामा हेर्नुहोस् त। ल चप्पल लाएर सिरुपाते खुकुरी भिरेर, ओ my God, यतिको चाहिँ हुनुपर्छ कि धरानको जनप्रतिनिधिज्यूहरू, मेयरहरू है, सबैजना यतिको भयो भने त विकास हुन खासै टाइम लाग्दैन है दर्शक पनि। र हेर्नुहोस् त यसरी चाहिँ हाम्रो श्रमदाताज्यूहरू पनि अघि आएर रेडी हुनुहुन्छ। यहाँसम्म मात्रै रहेछ, उता चाहिँ खासै गरेको रहेनछ। यहाँसम्म चाहिँ छुट्टी पुऱ्याएको रहेछ। यो पानी चाहिँ उताको पानी चाहिँ यता आएर अनि यहाँ चाहिँ तर पनि अब केही छैन। यसलाई चाहिँ अब यसरी चाहिँ यो आज यो पुर्ने काम गर्नु भयो भनेदेखि अलिक दिनमा चाहिँ अब यो जाली क्याबिन पनि लाउनुहुन्छ होला, त्यो लगायो भने चाहिँ अझै सेफ्टी हुन्छ होइन पानीलाई। र उहाँ माथि चाहिँ एउटा जेसिबी चाहिँ माथि पनि चलिरहेको छ। ल हामी देख्न सक्छौँ यसरी काम धमाधमी भइरहेको छ। हाम्रो यहाँ नगर प्रहरी सर पनि हुनुहुन्छ। ल धमाधमी। हेलो सर नमस्कार, सन्चो हुनुहुन्छ? अघि आउनुभयो? ए आजको यहाँको काम के के हुनेछ थोरै जानकारी दिनुहोस् न सर।
अहिले चाहिँ यहाँ
सुन्दैन कि? हजुर हजुर,
हिजो अस्तिको बाढीले यो यतापट्टि यो हाम्रो पिचलाई नै भत्काउनु लागिसकेको अवस्था रहेछ। त्यो भएर अहिले हाम्रो यो नगरको जेसिबीले चाहिँ यहाँनिर त्यो च्यानलिङ गर्दैछौँ हामीले।
च्यालिङ गर्ने काम मात्रै होइन, यो तत्कालको लागिलाई
हजुर, अब यो तत्कालको लागि चाहिँ के अरे केही समय इम्प्रोभाइज मात्रै हुन्छ। त्यसको लागि चाहिँ मेयर साहब पनि के अरे आफै पनि फिल्डमा आउनुभएको छ। अनि हामी पनि के अरे छ अहिले तत्काललाई यो गर्नुपर्ने देखिएको छ।
केही समयको लागि चाहिँ पानी परेन भने चाहिँ यसले रोकथाम केही हदसम्म हुन्छ, पानी पऱ्यो भने त यसले अझै रोक्न नसक्ला जस्तो देखिन्छ यो।
र एकदमै हेर्नुहोस् न है, यो खोलाबाटै अब यो बाटो है निर्माण भएको छ भनेदेखि अब यसरी अरू टाइममा त पानी यस्तो ठुलो त आएन, भत्किँदैन,
हजुर, यस्तो आएको थिएन। यो अस्ति गएको बर्खामा पनि यति क्षति पुर्याउने खालको आएको थिएन, तर हिजो अस्ति दुई दिनको बाढीले चाहिँ यसलाई धेरै नै क्षति पुर्याएको अवस्था छ।
ठुलो आएको भनेपछि यो दुई दिनको बाढीले, दुई दिनको भारी वर्षाले धेरै ठाउँमा क्षति यस्तो भएको छ है, धेरै ठाउँमा भएको छ र मानव क्षति पनि धेरै भएको छ भनेदेखि अब पक्कै पनि अब यो प्राकृतिकको खेल हो होइन, मान्छेले भनेर हुँदैन होइन, कतिले के हुन्छ थाहा हुँदैन।
धेरै ठाउँमा। हजुर हजुर, हुँदैन। हजुर
र पनि हामी सबैजना चाहिँ अब होइन सचेत हुनुपर्छ, सचेत भएर बस्नुपर्छ। र विशेष गरी अब धरान 17 यो एकदमै भाइरल बाटो रोड है, अहिले भाइरल भनेर पनि चिनिन्छ भनेदेखि यो पनि एकदम जोखिममा।
हजुर हजुर, एकदमै जोखिममा छ। अब सबैजना विशेष गरेर नेपाल सरकारले नै पनि, नेपाल सरकार, स्थानीय सरकार सबैले भन्नु पनि भएको थियो र 18, 19 गते, 20 गतेसम्मको लागि एकदम जोखिम छ। खोला नालाको छेउछाउ बस्नु हुने, विशेष गरेर लामो यात्रा गर्नु हुनेलाई सजगता अप्नाउनु भनेर जानकारी पनि गराएको थियो। त्यो हिसाबले हामीले पनि कति ठाउँमा गएर हेऱ्यौँ पनि, के अरे जानकारी पनि गरायौँ। अब कुनै कुनै ठाउँमा त जानकारी गराउँदा गराउँदै पनि बाध्यता पनि छ कतिपय त्यो बस्नुपर्ने। विशेष गरेर अझै पनि बाढी, अझै पनि पानी उच्च नै हुन्छ, अझै धेरै आउँछ भन्ने हुन्छ, उहाँहरूलाई पनि गर्नुपर्ने हुन्छ। गत अस्ति गएको बाढीमा पनि, बर्खामा पनि यति धेरै पानी आएको थिएन, के अरे माथि निशानीमा पनि त्यस्तै भएको थियो। निशानीमा पनि हिजो बिहान मेयर साहब आफै गएर आउनुभएको थियो, त्यहाँनिर के अरे गर्नुभयो। हाम्रो नगरको दुईवटा टिफर, एउटा जेसिबी अनि सडक विभागको जेसिबीले पनि गर्यो। राति पनि त्यो बाटो खुलाइयो।
ए
आज बिहान मात्रै पनि एउटा तरकारी बोकेर आएको टिफर त्यो बाटोमा झर्ने, हजुर झर्ने पल्टिन लागेको अवस्थामा थियो।
त्यसलाई पनि
त्यो पनि हामीले बिहान त्यसलाई निकालेर त्यहाँको बाटो खोलेर अनि त्यसपछि चाहिँ अहिले यहाँनिर हजुर
ए त्यसपछि चाहिँ यहाँ अहिले निशानेको चाहिँ जस बाटो खुल्यो भनौँ न, त्यहाँ चाहिँ ढुक्क अब छैन।
अहिले बाटो हजुर एकदम
र एकदम खुसीको कुरो। र अब यहाँ पनि यो बाटोलाई पक्कै पनि जोखिमबाट होइन अहिले यसलाई चाहिँ बचाउने काम गरिँदैछ।
हजुर हजुर
पक्कै पनि अब यति राम्रो बाटो बनिएको छैन, विभिन्न ठाउँमा यस्तो भइरहेको छ। सबैजनाले मिलेर एकजुट भएर चाहिँ
एकदमै सबैजना सचेत भएर, सबैजना एकजुट भएर मिलेर गर्नुपर्छ।
र आज यहाँ श्रम पनि हुने हो सर?
श्रम पनि आउनुभएको छ उहाँहरू पनि। अब के हदसम्म जेसिबीले गर्न नसकेको ठाउँहरूमा श्रमदान पनि आज हुन्छ।
ए जेसिबीले नसकेको ठाउँमा चाहिँ श्रमदान पनि।
हजुर, कुनै पनि सानो ठाउँहरूमा उसले नभ्याउने ठाउँमा खन्दाखेरि उसले नपुग्ने ठाउँहरूमा चाहिँ श्रमदाताहरू पनि आउनुभएको छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ हामीलाई नगरलाई।
हजुर, ओहो, ए पक्कै पनि। सो एकदम सर हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र दर्शक पनि अहिले चाहिँ हाम्रो नगर प्रहरी सरसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र सरले जानकारी दिइसक्नु भएको छ कि यो बाटो एकदमै यो भाइरल रोड, यो पिच भत्किनेवाला थियो। भारी वर्षाको कारण, दुई दिनको पानी भारी वर्षाको कारणले गर्दाखेरि यसलाई बचाउनको लागि तत्काल नगरको जे डोजर लिएर चाहिँ र मेयरहरूको सामपाङ खुद आइरहनु भएको छ र तत्काल यसलाई चाहिँ रोकथामको लागि चाहिँ यसरी यो काम गरिँदैछ, धमाधमी काम भइरहेको छ। र विशेष गरी उहाँ हाम्रो मेयरहरूको साम्पाङ दाजु हामी देख्न सक्छौँ। त्यसै गरी यता हाम्रो श्रमदाताज्यूहरू पनि देख्न सक्छौँ। हाम्रो श्रमदाताज्यूहरू पनि अब आइसक्नु भएको छ उहाँहरू पनि, र उहाँहरू चाहिँ अब लाग्नुभयो उहाँ श्रम गर्नु, उहाँहरू चाहिँ ढुङ्गा बोक्न, ढुङ्गालाई चाहिँ त्यहाँ कलेक्सन गर्नु, लोड गर्नको लागि सबैजना। अनि यता सबैजनाहरू हाम्रो यता श्रमदाताहरू जानु हुँदैछ र यसरी यता पनि भत्किएको छ भनेदेखि यो त पहिले जाली ग्याबिङ लाउनु भएको रहेछ, त्यो भएको हुनाले यसले यो जाली ग्याबिङले पनि धेरै काम गरेको छ र अब यो साइडमा पनि जाली ग्याबिङ लाउनुहुन्छ होला अलि दिनमा भन्ने हामीलाई लागेको छ। अहिले तत्कालको लागि चाहिँ यसलाई हामी देख्न सक्छौँ दर्शकबिन। ल विशेष गरी यसरी चाहिँ काम भइरहेको छ। ओहो हेर्नुहोस् त यो धरान 17 ल धमाधमी काम भइरहेको छ। यसरी चाहिँ यसलाई चाहिँ पुर्ने काम, उताको माटो लिएर यता पुर्ने काम भइरहेको छ।
नमस्ते कान्छा, धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ यसरी। यो चाहिँ अब यता चाहिँ जाली ग्याबिङ रहेछ र यो जाली ग्याबिङले यसलाई चाहिँ सपोर्ट गर्यो। यता माथितिर चाहिँ खेना छ, अनि त्यही भएर चाहिँ बगाएछ यसरी, र पनि चर्किरहेछ यो पनि हेर्नुहोस् न, यत्रो डङ डङ। ल यसरी चाहिँ काम भइरहेको छ र यता पनि काम भइरहेछ। अब हामी तल पनि जाउँ। ल धमाधमी हाम्रो नगर प्रहरी सर पनि खटिरहनु भएको छ फुलमा यसरी खुलामा। के गर्नु, खट्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ अनि मात्रै छिटो काम हुन्छ होइन। अब कसले के भन्यो, कसले के गर्यो, कसले त्यो के अरे नक्कल पारेको देखावटी गरेको भन्नेहरूलाई छोडिदिनु, भन्नेले त जे पनि भन्छ होइन। तर राम्रो कामको लागि सबै हामी एकजुट हुनुपर्छ होइन, सबै हामी यही हो। अनि यता हाम्रो श्रमदाताज्यूहरू यसरी श्रम गरिरहनु भएको छ, हेर्नुहोस् त। ओहो, अघि हाम्रो दिदी पुरा कुरेर आउनु हुँदै त पुरा जोसेर ढुङ्गा बोक्नु चाहिँ आउनु भएको रहेछ होइन। म त किन नगर्नु हुँदै थियो, पुरा रिसाएर भन्दै थिएँ।
सबैलाई थालमा भात लगिदिनु पर्छ होइन, मुखमा पनि खुवाइदिनु पर्छ होइन।
है
हुँदैन भन्नु न।
हो त नि।
अब सबै नगरपालिकाले गरिदियोस्, सबै मेयरले गरिदियोस् होइन, सबै वाडाले गरिदियोस् भन्छ होइन। आफूले पनि गर्नु पर्यो नि त, गर्नु पर्यो नि होइन।
आफूले पनि गर्नु पर्यो नि त, आफ्नो ठाउँ त आफै बनाउनु पर्छ।
आफ्नो ठाउँ त आफै बनाउनु पर्यो बसेर होइन।
हो। अह
अब यसो दुई चार पैसा निकालौँ गरौँ, आफ्नो ठाउँ आफै बनाऊँ भन्यो भनेदेखि होइन, ननिकाल्ने।
अह
अब मेयरले गरिदिनु पर्ने, वाडाले बजेट दिँदैन भन्छन् होइन।
अह
वाडाले सबै बजेट वाडाले दिने, सबै बजेट सबै नगरपालिकाले गरिदिने भने हाम्रो काम के त?
जनताको काम के काम होइन?
भात खाने बस्ने मात्रै हो, सुत्ने, अब मोबाइल चलाउने, टिकटक बनाउने, त्यति भए पुग्यो मान्छेलाई क्या।
अह
अब हिजो हेर्नु नि, मैले त्यहाँ बगायो हाम्रो माथिल्लोपट्टि, उतापट्टि चार घरेको माथिल्लोपट्टि होइन।
हो ए चार घरे।
अब मलाई टोल विकासको अध्यक्ष राखेको छ। अब सबै मैले गरिदिनु पर्ने अरे क्या।
ए टोल विकासको अध्यक्ष तपाईँ। ओहो,
अनि त्यही पनि मैले अब मनोज सरकोमा गएँ होइन, जेसिबीको कुरा गरेँ, उहाँले जेसिबी ल्याउनु, अहिले ड्राइभर छैन, तपाईँले खर्च लाएर गर्नु, म भुक्तानी गरिदिन्छु भन्नुभयो। ल ठिक छ भनेर मैले जेसिबी खोजेँ, धावा धावा बेलुका 7सम्म पनि खोजेर ल्याएर त्यहाँ अब मैले अब यत्रो पानीलाई त त्यो माटोले त रोकिँदैन नि त। अब मैले कोसिस त गरेको हो नि त होइन। अब भरे मलाई के भन्यो त्यहाँको मान्छेहरूले भने, मा खोइ रोकिस् त, के गरिस् त, अब पैसा नदिने अब भोलि वाडाले भुक्तानी गरिदिन्छ, आज त सबैले 200-400 उठाएर लगाउन न भनेको सबै कोठा कोठाभित्र लुक्यो,
पैसा भने चाहिँ सबै कोठामा लुक्ने,
कोठा नगर्ने होइन। अब अघि बिहान पनि हामी गयौँ, 4-5 जना सबैजना गयौँ, लुट निस्किनु नि त तपाईँहरू सबैजना गरौँ, के गर्ने, जाली लाउने उयो गर्ने भन्दाखेरि ननिस्किने, नगर्ने, वाडाले गरिदिनु पर्ने, नगरपालिकाले गरिदिनु पर्ने, मेयर साहबले गरिदिनु, सबै त गर्ने कुरा नि आफू पनि लाग्नु पर्यो नि त होइन। नगर्ने अरे, नगर्ने भएपछि के गर्ने त हामीले एक्लैले भन्नु त। अब अहिले पनि जाम सबैजना यहाँ भनौँ, कुरा राखौँ, हामीले गर्ने हामी गर्ने, उहाँहरूले गर्ने उहाँहरूले गरिदिनुहुन्छ नि त। अब सबै हात बाँधेर बस्ने नि कसले गर्दैन नि। यहाँ खाने ढुङ्गा एक टिप ढुङ्गा घरमा हुन्छ, एक टिप ढुङ्गा मान्छेको उसमा हुन्छ, त्यस्तो हुँदैन नि त। हुन्छ त भन्नु त गर्नु पर्यो नि सबैले, सबै एकजुट हुनु पर्यो नि।
सबै एकजुट हुनु पर्यो होइन।
खुट्टा त गरेर भएन, भएन, आस गरेर भएन होइन।
नगरको मात्रै आश गरेर भएन, अध्यक्षको मात्रै आश गरेर भएन, मेयरको मात्रै आश गरेर पनि भएन नि त। यो यस्तो अवस्थामा त सब एकजुट हुनु आवश्यक छ होइन।
सब एकजुट हुनु पर्यो, सबैलाई चाहिन्छ नि, चाहिँदैन भन्नु त चाहिन्छ नि।
हो
हामी सबै यसले यो बगायो, यो खोला आएर बस्ती बगायो भने सबैको घर उजाड हुन्छ नि, हुँदैन?
हो
एकजनाको मात्रै त हुँदैन नि। तर मान्छे एकजुट हुँदैन रहेछ कि यहाँनिर।
है,
मान्छेलाई कताबाट कमाऊँ होइन, कताबाट लुटौँ, कताबाट आउँछ पैसा, आदि राखौँ आदि त हुँदो रहेछ, मान्छे हुँदैन रहेछ क्या। निष्पक्ष ढङ्गले चाहिँ काम गर्ने मान्छेले जस पाइँदैन रहेछ। त्यस्तो अब हाम्रो मेयर साहबले निष्पक्ष ढङ्गले कति गाली बेइज्जत खानुपर्छ होइन, र पनि गरिराख्नु भएको छ नि, गर्ने मान्छेलाई चाहिँ जस हुँदैन रहेछ क्या भन्ने।
हो हो। पक्कै पनि। अब हिजै अब होइन माथि निसानेको त्यो रोड होइन, त्यो सफा गर्दाखेरि अब होइन त्यो कति धेरै आलोचना आयो क्या,
अनि बनाएको छ, अब के के आएको छ हेर्नु नि। डोजरले लाउनु नि, किन जनतालाई दुःख दिएको, किन बेल्छ, किन नाटक गरेको।
किन नाटक गरेको भन्ने आइरहेको छ। भनेपछि राम्रो काम गर्नेलाई कहिल्यै दोष पाइँदैन।
डोजर लगाएर डोजरको पैसा खर्च गरेर मात्रै हुन्छ त, जनताले आफ्नो पनि मेहनत गर्नु पर्यो, त्यो पैसा बचाउनु पर्यो, अर्को ठाउँमा लाउनु पर्यो नि त होइन।
अर्को ठाउँलाई लगानी गर्नु पर्यो। हो
एक ठाउँमा डोजर लाउने, तेल खर्च गर्ने, अनि त्यो पैसालाई अनि ती सक्ने, अनि अर्को ठाउँमा चाहिँ के लाउने?
हो डोजरले गर्नु नसक्ने काम त मान्छेले पनि गर्नु पर्यो नि त।
त्यसलाई
जस्तै एक्जाम्पल अहिले यहाँ डोजरले गरिरहेछ, यो ढुङ्गा टिप्ने काम त डोजरले गर्दैन नि त, यो त अनि श्रम गर्नु परेन, जनताले टिप्नु पर्यो नि त होइन।
मान्छेले गर्नु पर्यो अनि ढुङ्गा डोजरले गर्दैन, श्रम गर्नु पर्यो नि त, त्यही त नि।
त्यही हो, हिजो पनि गरेको काम डोजरले गर्ने काम गर्यो, पछि मेयरहरूको साम्पाङ राईज्यू र श्रमदाताज्यूले त्यो हिलोहरू होइन सफा गर्नुभयो नि त, बाटो खुल्नु भएन त्यत्रो यात्रीलाई है,
अनि गरेको तर हजुर अब हेर्नु त त्यत्रो यात्रीले धन्यवाद दिएको ठाउँमा घरमा बसेर उपरखुटी लाएर बस्नेहरूलाई पचेन क्या त्यो।
अनि पुरै पचेन
अब उनीहरूलाई चाहिँ त्यो के थियो भने त्यो पैसा निकाल्ने, त्यसलाई आधी लगाए जस्तो गर्ने, आधी हम गर्ने विचार थियो, पचेन त्यो, त्यही हो क्या।
है।
तपाईँ चाहिँ कुन वडा के अरे कुन टोलको
हामी 17 नम्बर 4 घरे।
चार गरेको चाहिँ तपाईँ टोल टिएलओको अध्यक्ष,
ए चार घरे
हजुर हजुर हजुर, मेरो सुभद्रा गुरागाई।
तपाईँको नाम चाहिँ?
सुभद्रा गोरा राई। र अहिले यहाँ तपाईँ पनि श्रम गर्न आउनुभयो भनौँ न होइन
गुरागाई। यहाँ म पनि श्रम गर्न, मेयर सर आउँदै हुनुहुन्छ अरे भनेर लु सबैजना भएर त्यहाँ जाउँ न त होइन, हामी पनि श्रम गरौँ, के गर्नुपर्छ हामी पनि गरौँ, हाम्रो पनि कुराहरू राखौँ। हाम्रो पनि त्यहाँ माथिल्लोपट्टि बस्ती अब हिजो रातभरि डुबाउ भयो, 8-9 जना मान्छे वारिपारी भयो, हामीले रातभरि तिर उहाँहरूलाई पार लगायौँ, तार्यौँ होइन।
है,
अब हामी पनि त्यहाँ के गर्ने भनेर मेयर सरसँग कुरा राखौँ, हामी पनि गरौँ भनेर आएको।
सल्लाह सुझाव पनि गरौँ, श्रम पनि गरौँ भनेर आउनुभयो होइन।
हजुर हामी अब 9, 10, 15 जना आएको छौँ हाम्रो त्यहाँबाट होइन, गर्दैछौँ।
यो बाटोलाई पनि त बचाउनु छ नि त होइन। सो धन्यवाद हजुरलाई है, धेरै धेरै धन्यवाद।
हुन्छ।
सो दर्शक चार घरे टोलका चाहिँ हाम्रो टेलो अध्यक्ष हुनुहुँदो रहेछ हाम्रो उता मेम, र उहाँसँग हाम्रो छोटो मिठो कुराकानी भयो भनेदेखि होइन। अब उहाँले के भन्नुभयो भनेदेखि अब उहाँ पनि अब टेलोको अध्यक्ष भएको हुनाले उहाँले पनि धेरै अब होइन चाहिँ भनाइ आइसक्नु भएको रहेछ। त्यो भएको हुनाले गर्दा राम्रो काम गर्नेले कहिले पनि जस पाइँदैन भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ पक्कै पनि थपाइसक्नु भएको रहेछ। र पक्कै पनि हो, राम्रो काम गर्नेले कहिले पनि जस पाइँदैन र जस पाइँदैन भनेर फेरि काम नगरी बस्नु पनि हुँदैन, काम गर्नुपर्छ हो, काम गर्नुपर्छ। मेरो हर्क साम्पाङ राईजीले जस्तो हेर्नुहोस् त, मेरो हर्क साम्पाङ राईजीले हिजो त्यत्रो काम गर्नुभयो, माथि निशानेको त्यो निशाने उनको त्यहाँ चाहिँ अब त्यो रोड सफा गर्नुभयो होइन, त्यत्रो पहिरो झरेको होइन, एकदमै पुरा सफा गर्नुभयो है। सफा गरेर यति यात्रीलाई होइन त्यहाँ सुविधा गरिदिनु भयो है भनेदेखि त्यो गर्दा पनि उहाँले गाली खानुभयो क्या। तर तापनि राम्रो काम गर्ने मान्छेलाई जहिले गाली गर्छन्, तर नै गाली गर्यो भनेर चुपचाप हात बाँधेर चाहिँ बस्नु हुँदैन है, यसरी काम गरिहाल्नुपर्छ। हेर्नुहोस् त, अब फेरि यहाँ मेयरहरूको साम्पाङ राईजीको नेतृत्वमा यहाँ फेरि सुरु भइहाल्यो काम। ए यो बाटोले त आवश्यक छ नि त बचाउन एकदमै, यो त अलिकति हुने भने यो त भरिहाल्छ क्या। अनि यो यति अब होइन पुल के अरे बाटो यति राम्रो कालो पिच बल्ल बल्ल निर्माण भएको यो, अनि हेलचेक्री गऱ्यो भने अब कोहीले अब यसको नीति नियम भनेर पर्ख्यो भने त यो त जान्छ त। त्यो भएको हुनाले गर्दाखेरि छिटो गरिहाल्नुपर्छ सबै एकजुट भएर, कसले के भने कसो भन्छ कसले के भन्छ भनेर हामी उता नलागिकन त्यो हाम्रो मेयरहरूको साम्पाङ राईजीले चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ है। र गरिरहनु भएको छ अझै पनि हाम्रो विभिन्न ठाउँका जनप्रतिनिधिज्यूहरूले पनि अहिलेको यो अवस्थामा चाहिँ काम गरिरहनु भएको छ। धरान 13का अध्यक्षज्यूले पनि हिजो आज बिहान पनि काम गर्नुभयो, हाम्रो उपमेयरज्यूले पनि गरिरहनु भएको छ विभिन्न ठाउँमा होइन, विभिन्न ठाउँ ठाउँमा गएर चाहिँ एकदमै बाटो खुल्ने काम हरेक कामहरू गरिरहनु भएको छ। सबैजना एकजुट भएको छ र सबै एकजुट पनि हुनुपर्छ है हुन चाहन्छु। र यसरी चाहिँ हामी अहिले यो अब मेयर हर्क साम्पाङ राईज्यू यहाँ हामी देख्न सक्छौँ ढुङ्गा चाहिँ यो कलेक्सन गरिरहेको छ। यो ढुङ्गा चाहिँ अब यो ग्याबिन जाली लाउनको लागि चाहिँ अब यहाँ त फेरि ढुङ्गा पनि पो रहेनछ त। ओहो, हामी देख्न भइरहेको छ। अहिले चाहिँ हामी सर्दु खोलाको बिचमा छौँ। ओहो, हेर्नुहोस् त हाम्रो मेयरहरूको साम्पाङ राईज्यू, ल हाम्रो श्रमदाताज्यूहरू हेर्नुहोस् त श्रम गर्नुभएको। ओहो हो my God. ल पानी यसरी बगिरहेछ, यो पानी त के हो कोसीमा बगेछ बगिरहेछ त, पुरै एकसम्म छ त, पल्लो छेउदेखिको वल्लो छेउसम्म समान पुरा एक लेभल पो देखिन्छ त यो खोला त। यो चाहिँ सर्दु खोला, यो सर्दु खोलामा चाहिँ विभिन्न खोलाहरू चाहिँ मिसेर आएको खोला हो। यस्तो छ। यताबाट हामी यता घुमाउँ, यता चाहिँ यस्तो छ। ल मेयरहरूको साम्पाङ राईज्यूले चाहिँ कसलाई बोलाउनु हुँदैछ, सिउ सिउ गर्नुहुँदैछ। ओ my God, म त पिलरे। र अब हामी पर पनि जानेछौँ। ल जेसिबी त गयो त खोलै, जेसिबी त गयो त खोलै खोला। ल अब यहाँ चाहिँ यो एक गाडी चाहिँ हुन लागेको छ, अब भरिनु लाग्यो। यो एकदमै खोलाको बिचबाट बनाएको छ नि त यो बाटो। पहिला यहाँ सबै पल्लो साइड पनि खुलै हो नि त, पछिको बस्ती बसेर यो गाउँ बनाएको छ। भनेपछि यसलाई यो पिच भइसकेको बाटोलाई चाहिँ बचाउनको लागि यसरी श्रमदाताहरू जुटिसक्नु भएको छ र यहाँ पिउने पानीहरू पनि ल्याउनु भएको छ, हामी देख्न सक्छौँ। ल के हो, मेरो जिउ त जानुभयो त, कहाँ जानुभएको? ओहो पानी यत्रो ठुलो बगिरहेको छ। ल ल ल ल ल ल, ओहो पानी त ठुलै पो छ त अझै। ओ my God, चप्पल पनि छैन। ल एउटा हाफ प्यान्ट एउटा टी सर्ट लाउनु भएको छ, एउटा सिरुपाती खुकुरी भिर्नु भएको छ, खाली खुट्टा उहाँ हिँडिराख्नु भएको छ देशको विकासको लागि। हेर्नुहोस् त, ओ my God, अब पल्लो खोलामा जानुभयो फेरि। भगवान्, त्यो खोलाले त बगाउँछ होला हौ, म त डरै लागेर आउँछ। ल यता जेसिबी अनि यता चाहिँ मेयर हर्क साम्पाङ राईज्यू। ओहो, देशको माया मेयर हर्क साम्पाङ राईज्यूले हेर्नुहोस् त, खोलाको बिचमा हुनुहुन्छ उहाँ चाहिँ, माया लाग्दो खाली खुट्टा हाफ प्यान्ट लगाएर धरान उपमहानगरपालिकाको प्रमुख मेयर हर्क साम्पाङ राईज्यू यसरी आफ्नो देश बनाउन, आफ्नो देश बचाउनको लागि यसरी खटिरहनु भएको छ। हेर्नुहोस् त, ओहो। अब फेरि नबुझ्नेहरूले चाहिँ फेरि नटङ्की गरो भन्नुहुन्छ, के भन्ने, दुःख लागिरहन्छ त्यस्तो भनेको सुन्दाखेरि चाहिँ कि हामीलाई पनि। सो हेर्नुहोस् त, सर्दु खोलाको बिचमा यसरी ढुङ्गा पो टिप्नु हुँदैछ त। यो खोलामा चाहिँ फेरि ढुङ्गा पनि रहेनछ, कमै रहेछ ढुङ्गा। मलाई त यो पानी हेर्दा हेर्दै चक्कर लागिसक्यो। यता हाम्रो श्रमदाताज्यूहरू हुन्छ। ओहो, बगाउँछ होला है। पानी र आगोसँग चाहिँ कहिले पनि नखेल्नु भनेर भन्छन् बुढापाकाले होइन, किनभनेदेखि। ल यसरी खोला बगिरहेछ। ओ my God, खोला त ठुलो ठुलो भएर त हो। यो खोलालाई चाहिँ उता कटाइरहनु भएको छ। सर्दु खोलाको बिचमा मेयर हर्क साम्पाङ राईज्यू ढुङ्गा टिपिरहनु भएको छ। ओहो, खोला हेर्दा हेर्दा चक्करै लाग्यो त मलाई त। यत्रो ठुलो खोला छ नि त यो है, आमामा। र जेसिबीले चाहिँ त्यहाँ चाहिँ त्यो खोला कटान गर्ने काम गरिरहनु छ उता पल्लो साइडमा पानी बगाउनको लागि, किनभने यो साइडमा पानी बगिरहेको छ नि त। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ पल्लो साइडमा बगाइयो भने चाहिँ अलिकति यतालाई चाहिँ सेफ हुन्छ। ल हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आउनुभएको छ, यसरी श्रम गरिरहनु भएको छ।
ल एक गाडी चाहिँ लोड गरिसक्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूले। ल ढुङ्गा पो बोकेर आउनु हुँदैछ त उहाँ खोलाको बिचबाट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू प्रमुख, उहाँ चाहिँ अहिले सर्दु खोलामा ढुङ्गा टिप्ने काम गरिरहनु भएको छ। उता जेसिबीले काम गरिरहेको छ भनेदेखि यता हाम्रो श्रमदाताज्यूहरूले पनि काम गरिरहनु भएको छ। विशेष गरी यो बाटोलाई बचाउनको लागि चाहिँ यसरी काम भइरहेको छ है। अनि माथि माथि तपाईँले देख्न सक्नुहुन्छ काँस फुलेको। ल यो पानीले चाहिँ यो पानीहरूलाई चाहिँ पल्लो साइडमा के अरे बगाउने हो नि त। त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ सल्लाह सुझाव दिइराख्नु भएको छ मेयर हर्क साम्पाङ राईज्यूले। उहाँको सल्लाह सुझाव अनुसार काम भइरहेको छ। ल उहाँ चाहिँ मेयर हर्क साम्पाङ राई हुनुहुन्छ। हेर्नुहोस् न, खोलाको बिचमा ढुङ्गा टिपिरहनु भएको छ। यति पर हुनुहुन्छ। यस्तै छ है। ल अनि यसरी चाहिँ यता चाहिँ यो ग्याबिङ जाली ग्याबिङ लगाइसक्नु भएको रहेछ। त्यो भएको हुनाले गर्दाखेरि यता चाहिँ सहजै छ। त्यसरी चाहिँ अब पानीले केही गरेका छैन होइन। तर भने अब यो जाली नलाएकोमा चाहिँ यस्तो भएको छ नि त, हामी देख्न सक्छौँ। जाली नलाएको ठाउँमा चाहिँ यसरी चाहिँ भत्केर गएको छ यो साइडमा खोला बगेर। अनि यहाँ तल तपाईँहरूले देख्न सक्छ बिजुलीको पोल पनि भत्किएको छ होइन। यसरी लडाइदिएको छ। हेर्नुहोस् त यस्तो छ यहाँदेखिको यहाँसम्म चाहिँ यो चाहिँ अब गर्नुपर्ने हुन्छ। अनि पछि चाहिँ अब जाली ग्याबिङ लाउनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ यस्तो मजाको माटो यस्तो चाहिँ यसरी चाहिँ बगाएको हो कि यो सर्दु खोलाले। यो खोला ठुलो छ नि त, यसरी चाहिँ यस्तो छ यो पिच बाटोको तल्लो साइड यसरी चाहिँ हामी देख्न सक्छौँ। र अहिले चाहिँ उपमहानगरपालिकाको यो दुईटा डोजर चलिरहेको छ यहाँ। र मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा यहाँ श्रमदान पनि भइरहेको छ। श्रमदाताज्यूहरू पनि उपस्थित हुनुहुन्छ। अनि मेयर हर्क साम्पाङ राईज्यू वहाँ पर हेर्नुहोस् त, वहाँ पर खोलाको बिचमा छ हुनुहुन्छ। अनि श्रमदाताज्यूहरू चाहिँ अघि ढुङ्गा टिपिसकेर उहाँ माथि उहाँहरू फेरि अर्को लोड गाडी अब त्यो लोड अनलोड गरेर आउँछ, लोड गर्नुको लागि उहाँहरू तयारी हुनुहुन्छ भनेदेखि खोला यसरी बगिरहेको छ। मेयर हर्क साम्पाङ राईज्यू उहाँ काम गरिरहनु भएको छ यसरी। ओहो my God, धरानको विकास, देशको विकास, जनताको विकासको लागि उहाँ यसरी खटिरहनु भएको छ। उहाँ यसरी खटिराख्दा पनि धेरैले उहाँको आलोचना गर्ने गर्नुहुन्छ। सो आलोचना गर्नेहरूको कमी छैन, के भन्ने, र राम्रो काम गर्नेको सधैँ अब आलोचनै गर्छन् सबैले होइन, कुरा काट्ने गर्छन्, त्यसमा चाहिँ अन्यथा सोच्नु हुँदैन होइन। त्यो भएको हुनाले गर्दाखेरि अब कुरा काट्नेले काट्दै गर्छन् है, काम गर्दै गर्नुपर्छ, अगाडि बढ्ने हो। यसरी नै हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धरानको प्रमुख यसरी खटिरहनु भएको छ। त्यसै गरी उपमेयरज्यू पनि खटिरहनु भएको छ अर्को ठाउँतिर। भनेपछि यसरी चाहिँ अब विभिन्न ठाउँमा यो निरन्तर भारी वर्षाको कारण चाहिँ धेरै ठाउँमा यसरी क्षति भएको छ र यो जोखिमपूर्णहरूलाई चाहिँ तत्कालको लागि केही रोकथामको लागि चाहिँ विभिन्न ठाउँमा यसरी काम भइरहेको छ भनेदेखि विशेष गरी यहाँ चाहिँ यो सेउती खोलाको पुल, यो लामो पुल, यो भाइरल रोड चाहिँ अब यो भारी वर्षाको कारणले चाहिँ यहाँ भल आएपछि चाहिँ केही जोखिम हुनु आँटेको हुनाले गर्दाखेरि यो रोडलाई बचाउनको लागि चाहिँ आज तत्काल मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ यहाँ यो श्रमबाट र त्यसै गरी नगरको डोजरबाट चाहिँ यो पुललाई चाहिँ बचाउन, यो पुल अरे बाटोलाई बचाउनको लागि चाहिँ धमाधमी काम भइरहेको छ। र मेयर हर्क साम्पाङ हामी खुद यहाँ देख्न सक्छौँ, उहाँ यसरी खोलाको बिचमा ढुङ्गाहरू कलेक्सन गरिरहनु भएको छ। र यहाँ हाम्रो श्रमदाताज्यूहरू पनि हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आउनुभएको छ नि, कोही चाहिँ यतैको बासिन्दाहरू पनि हुनुहुन्छ। सो एकदम यस्तो छ दर्शकवृन्द धरानमा। र म उमा चामलिङ राई, मैले सकेसम्म तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी तपाईँहरूसँग सकेसम्म जोडिने कोसिस गरिरहेको छौँ। तपाईँहरूलाई सकेसम्म हामी जानकारी दिने कोसिस गरिरहेको छौँ। ल, र अहिले चाहिँ म खोलाबाट माथि रोडमा निस्किसकेको छु। अनि यो रोड चाहिँ यस्तो दामी छ नि त, हेर्नुहोस् त, कालो पिच सर कुनै समयमा यहाँ यस्तो डरलाग्दो यस्तै थियो, यस्तै यसरी नै खोलाको बिचबाट हिँड्नु पर्थ्यो भनेदेखि अहिले यति राम्रो यो बाटो निर्माण भएको छ। अनि यो बाटोलाई त अब बचाउनु त पर्यो होइन, त्यो भएको हुनाले गर्दाखेरि यसरी चाहिँ तल काम धमाधमी भइरहेको छ। ल, सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार।